भएको छ युनिभर्सिटिजहरू, त्यसको जिम्मा कसैले पनि लिँदैन। कसरी ठिक ठाउँमा ल्याउन सकिएला? न त सभा भनेको त अब सभा सबै धेरैजनाहरू विशिष्ट विज्ञहरू बसिनै सक्नुभयो, त्यो सभाले के गर्छ भने सभाले कहीँ पनि पुर्याउँदैन। त्यसकारण अहिले गर्नुपर्ने कस्तो भन्दाखेरि यो आयोगमा पनि आएको कुरा हो, विश्वविद्यालयको सञ्चालनमा व्यवस्थापनमा त्यहाँको एडमिनिस्ट्रेसन भन्दाखेरि प्रेसिडेन्ट, मैले भने प्रेसिडेन्टलाई अधिकार हुनुपर्छ, उसलाई निगरानी राख्ने सपोर्ट गर्ने बोर्ड अफ ट्रस्टिज हुनुपर्छ, जसले चाहिँ प्रेसिडेन्टलाई नियुक्ति गर्छ, प्रेसिडेन्टलाई हटाउँछ, नियम पास गर्छ, कन्टिन्युस निगरानीमा राख्छ। त्यो गरिसकेपछि युनिभर्सिटी म्यानेजमेन्टको प्रति उत्तरदायित्व भन्ने कुरो भएन, जवाबदेहिता हीनता भन्ने पनि आउँदैन। अनि यो बोर्ड अफ ट्रस्टिजभन्दा माथि सरकार रहन्छ, सरकारलाई बोर्ड अफ ट्रस्टिजले जवाबदेही भएर युनिभर्सिटी ठिक भएन भने बोर्ड अफ ट्रस्टिजसँग सोध्यो। त्यसै कारण क्लियर चेन अफ एकाउन्टेबिलिटी भनेको प्रेसिडेन्ट अथवा व्यवस्थापन बोर्ड अफ ट्रस्टिजप्रति उत्तरदायी, बोर्ड अफ ट्रस्टिज सरकारप्रति उत्तरदायी, अनि सरकारले विभिन्न विषयमा निर्देशन दिनुभन्दा पनि त्यसको पर्फर्मेन्स सम्बन्धी रिपोर्टहरूको आधारमा नमिलेको विषयमा निर्देशन दिने हो। पोलिटिकल बडिजबाट निर्देशन हुने पोलिटिकल मात्र आउँछ र आउन सक्दैन, त्यो चाहिँ हामीले स्पष्ट बुझ्नु पऱ्यो। त्यसले गर्दाखेरि क्यालिफोर्निया युनिभर्सिटी इस्टाब्लिस भएको बेला स्पष्ट के लेखेको थियो भन्दाखेरि पोलिटिकल विङबाट फरक अलग राख्नु, हामीले पोलिटिकल अथोरिटी कुनै दिएका छैनौँ भन्थ्यो। र यदि अहिले त ट्रम्पको जमानामा जर्ज वासिङटन युनिभर्सिटीमा प्रेसिडेन्ट नियुक्ति गर्ने भए त को हुन्छ? त्यो त अवश्य एउटा ट्रम्पिस्ट अर्को हुन्थ्यो होला, होइन? जबकि सुप्रिम कोर्टमा गएर मेरो र तेरो भएर 5-4 भोट हुने ठाउँमा सबै युनिभर्सिटी तहस नहस भइसक्थ्यो होला। त्यसले गर्दाखेरि हामीले पाठ सिक्नुपर्ने के त भन्दाखेरि हामीले कुनै हालतमा पनि अहिलेको स्थिति चाहिँ चेन्ज गर्नै पर्छ। पहिलो एक्सपेरिमेन्ट मदन भण्डारी विश्वविद्यालय हुन लागेको छ, पर्सि चाहिँ हाउसमा चाहिँ छलफल हुँदैछ। त्यो विधेयक हजुरहरूलाई राम्रो लागेको भए त्यो राम्रो छ भनेर त्यहाँ छलफल गर्ने हाम्रो माननीयजीहरूको कानमा चाहिँ पुगिदिनु पर्ला। अनि अब सार्वजनिक जवाबदेहिता कसरी सुनिश्चित गर्ने भन्ने चाहिँ दोस्रो प्रश्न हो युनिभर्सिटीहरूको। अनि सबै सरकारी रेखदेख नियन्त्रण कुन ध्येयले राख्न खोजिएको भन्दाखेरि एक्सप्लेन गर्दाखेरि न त छाडा भइहाल्छ, घुसखोरी गरिहाल्छ, यताउता गरिहाल्छ, त्यस कारण निगरानी राख्नुपर्छ भन्ने हुन्छ। त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि ऐन नियम कन्स्टिट्युसनले कसरी चाहिँ सार्वजनिक जवाबदेहिता सुनिश्चित गर्ने भन्नलाई लोकसेवा आयोगले अधुनीय खोलेकै छ, महालेखा परीक्षक खोजेकै छ, कोही चोर फटा डाँका निक्ल्यो भने त त्यहाँबाट हेरिहाल्छ नि। त्यसकारण अलग गएर प्रधानमन्त्री अथवा अरू कसैले हेर्नुपर्ने त छैन नि। एकाउन्टेबिलिटी ल्याउने भनेको पैसा चाहिँ तलबको निम्ति बाँड्नु भएन, रिजल्टको आधारमा पैसा बाँड्ने पब्लिक एकाउन्टेबिलिटी त्यसै हुन्छ। यो दोस्रो हो हामीले गर्नु, सबभन्दा गर्नुपर्ने जुन दिनसम्म दरबन्दीको निम्ति तलब दिन्छु भन्छ त्यो बेलासम्म युनिभर्सिटी सुध्रिँदैन। त्यो दिने भने रिजल्टको निम्ति कसरी पैसा दिने भने युनिभर्सिटीलाई छोडिदिनुपर्छ। अब अर्को एउटा प्रश्न ठुलो के आइरहेछ भन्दाखेरि कतिवटा विश्वविद्यालय नेपालमा बनाउने, विश्वविद्यालय नियन्त्रण गर्ने कि नगर्ने, विश्वविद्यालयको विधेयक चाहिँ पार्लियामेन्टले पास गर्ने कि नगर्ने ठुलो बहसको विषय। अब त्यहाँ के 11वटा विश्वविद्यालय भयो, 6वटा प्रतिष्ठान भयो, कतिवटा चाहियो नेपाल सानो देश भनेर हामी भन्छौँ। विश्वविद्यालय भनेको के हो? विश्वविद्यालय भनेको त्यस्तो संस्था हो जसले डिग्री ग्रान्ट गर्न सक्छ, उपाधि दिन सक्छ। बेसिक फिलोसफी त त्यही नै हो। डिग्री ग्रान्ट गर्नलाई हजारवटा क्याम्पस चाहिन्छ र एउटा मदन भण्डारी कलेजले डिग्री ग्रान्ट गर्नु हुँदैन भने के छ? विदेशमा गयो भने जापानमा जानुहोस्, कोरियामा जानुहोस्, अमेरिकामा जानुहोस्, सानो एउटा टेक्निकल कलेजले पनि आफ्नै डिग्री दिन्छ, आफ्नै करिकुलम दिन्छ। अनि कमल कृष्ण सर गएको बेला सँगै गएको थिएँ, वासिङटनमा गएपछि सोधेँ के कम्युनिटी कलेजमा भन्दाखेरि तपाईँहरू कुन युनिभर्सिटीसँग एफिलिएटेड भन्दाखेरि त्यहाँ रहनु भुल्नु कसरी बुझ्दैन त्यो एफिलिएसनको कुरो। अनि पछि उहाँले गफ फुट्या, कसले बनाउँछ सिलेबस भन्दाखेरि हामीले बनाउँछौँ, जाँच कसले लिन्छ हामीले लिन्छौँ, डिग्री कसले दिन्छ हामीले दिन्छौँ। यदि तपाईँले डिग्री दिँदाखेरि अर्काको नाममा डिग्री दिने भए त तपाईँको चोराए पनि त भयो नि, मेरो डिग्री त होइन, छाप त अर्कोले लगाइदिन्छ। त्यस कारण जुन चिज प्रोडक्सन गर्छ त्यसको जिम्मामा लिनु नपर्ने सिस्टम हो एफिलिएसन सिस्टम भनेको। त्यस्तो सिस्टम कदापि गर्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि नेपालमा एफिलिएसन सिस्टम बन्द गरेर सबै विश्वविद्यालय सबै कलेजले आफ्नै डिग्री दिन अधिकार दिनुपर्छ। आफ्नै डिग्री, आफ्नो डिग्रीको प्रोटेक्सन गर्छ।
आफ्नो डिग्रीमा ममता हुन्छ, त्यसले उसले टिक्न पनि सक्दैन। त्रिभुवन युनिभर्सिटीको डिग्री दिउन्जेल मोफसलको कलेजमा 3 जना विद्यार्थी भएर 30औं वर्ष त चलिरहेछ नि, आफ्नो डिग्री दिनु परेपछि चल्छ त्यसरी? चल्दैन। त्यस कारण बेसिक त्यो सम्बन्धन भन्ने कुरा चाहिँ आमूल रूपमा आजै सिद्ध्याउनु पर्छ, भोलि होइन। र आङ्गिक क्याम्पस भन्ने चाहिँ फालिदिनु पर्यो। युनिभर्सिटीको क्याम्पस भने एउटा मात्र हुनुपर्छ। किन राजा भएर बस्ने 100वटा क्याम्पसको आफैले चलाओस् न, किन अर्काको क्याम्पस चलाएर बस्ने? त्यो बेसिक फिलोसफी हो। त्यसपछि पास गरे, त्यो भनेको म पैसा दिन्छु भने यहाँ युनिभर्सिटी खोल्ने पैसा पनि नदिने, अर्काले खोल्न नदिने। युनिभर्सिटी खोल्नलाई न्यूनतम योग्यता पुगेका सबैलाई खोल्न दिए हुन्छ। न्यूनतम योग्यता भनेको त्यो इनपुट हो, इनपुट कन्ट्रोल गरेर हुँदैन। Same input can result in various outputs depending upon how you manage. त्यसले गर्दा अल्टिमेटली एकाडेमिक इन्स्टिट्युसन कस्तो छ भनेर हेर्ने त आउटपुटले गर्दाखेरि, एक्रिडिटेसनले गर्दा, भ्यालिडेसनले गर्दा। त्यस कारण खोल्न कसैलाई पनि रोक्नु भएन, राम्रो भएन भने आफै बन्द हुन्छ, बदमासी गरे पनि महालेखादेखि अदुवा सबै लागिहाल्छ। अनि अर्को एउटा नाफामूलक र गैर नाफामूलकको धेरै चर्चा छ हामी कहाँ, यो लास्ट हो है।
तपाईँलाई 5 मिनट छ।
अब यही एउटा लास्ट छ, यो छिनफानै गर्नुपर्ने कुरा। यो कतिसम्म कुरा गरी बस्ने, नाफामूलक हुन्छ कि हुँदैन भनेर। अब कुरो के ल्यायो भने एजुकेसन भनेको कमोडिटी हो कि होइन हामी विवाद गरेर बस्छौँ। गरौँ न, विवाद गर्नु त कुन ठुलो कुरो भएर, तर तपाईँको छोराछोरीलाई सबभन्दा बढी पैसा केमा खर्च गर्नुहुन्छ? शिक्षामा होइन र? मान्छेले करोडौँ खर्च गरिरहेको छ, किनभने त्यसले लाइफ चेन्ज हुन्छ। र वास्तवमा गरिबी निवारण गर्ने कुरो पनि शिक्षाबाट हुँदो रहेछ। त्यसले गर्दाखेरि कसैले पसल खोलेर शिक्षा बेच्यो भने सबैले किन्ने चिज बेच्यो भने बेच्न दिन्न भन्नु मिल्छ? त्यो त मलाई लाग्छ एक हिसाबले अब नागरिक अधिकारको पनि हनन भएको जस्तो लाग्छ। त्यस कारण शिक्षा किनेर पाउँछ भने शिक्षा किन्न मिल्छ। वैदिक कालमा पनि भेटी त चढाउँथ्यो, दक्षिणा त चढाउँथ्यो होइन? के राजाको छोराले मात्रै पढ्छ, सबैले पढ्न पाएको थियो त पहिले? थिएन, पैसा हुनेले पढ्ने हो। त्यसले गर्दाखेरि हाम्रो अहिले सामाजिक न्यायको हिसाबले सरकारको दायित्व के भन्दाखेरि पहिले गरिबले पढ्न नपाएको गरिबले पनि पढ्न पाउने गरिदिउँ भनेर सरकारको चिन्ताको विषय बन्नु पर्यो। धनीले आफै पढेर बिग्रेको केही पनि छैन, धनीको पैसामा गरिबले पढ। त्यस कारण त्यो प्राइभेट एजुकेसन हुँदैन भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई चिरफार गर्नु पऱ्यो। राम्रो कहाँबाट आयो, त्यो कुन वेदमा लेखेर आएको थियो? अब मैले एउटा बोकेको रुसमा चाहिँ त्यो सिस्टम थियो भनौँ न, म पढेर आएको थिएँ। त्यहाँ कसैलाई पनि पैसा लिँदैन थियो, अलिअलि स्कलरसिप दिन्थ्यो गरिबलाई। त्यो किन गरिन्थ्यो नि भन्दा त्यहाँ ड्राइभरको तलब र इन्जिनियरको तलब सेम हो, डक्टरको पनि सेम हो। त्यसको मतलब के हो? डक्टरसँग भारी ट्याक्स उठायो, इन्जिनियरसँग भारी ट्याक्स उठायो, डक्टरसँग कम उठायो। अब सबैसँग पैसै नभएपछि त अनि पैसा फ्री नदिए के गर्ने? फ्री दिनु पऱ्यो। अहिले जस्तो समाज जहाँ चाहिँ धनी र गरिब जन्मने समाज छ, धनी छन् भने त धनीले पैसा तिरेर केही पनि फरक पर्दैन। त्यस कारण सैद्धान्तिक रूपमा सबैलाई फ्री गरिदिएपछि, प्राइभेट एजुकेसन नराखेपछि गरिबलाई सर्भ गर्न सक्दैन राष्ट्रले। गरिबलाई सर्भ गर्न नसक्ने सिस्टमको वकालत गर्नु भनेको के हो? सामाजिक न्याय हो त्यो। त्यसले गर्दाखेरि यो वान्स इन फर हामीले यो टुङ्ग्याइदिनु पर्यो। प्राइभेट एजुकेसन हुन्छ, पब्लिक एजुकेसन पनि हुन्छ, प्राइभेट फर प्रफिट पनि हुन्छ, प्राइभेट not for profit पनि हुन्छ। कम्युनिटी कलेज भने प्राइभेट not for profit हो, तर कम्युनिटी कलेजलाई पनि सरकारले खासै पैसा दिँदैन, धेरै कम दिन्छ। किन यो गर्नु पर्यो भन्दाखेरि एउटै व्याख्या छ, कर्मचारी शिक्षक सरकारले भर्ना गरेको छैन, सरकारले भर्ना गरेको इन्स्टिट्युसनलाई तलब ग्यारेन्टी गर्ने, अरूलाई नगर्ने भनेपछि त यसमा त निहित स्वार्थ निक्ल्यो नि। त्यस कारण मलाई के लाग्छ त भन्दाखेरि private for profit, private not profit किन गरौँ भन्छु भने private for not profit university अमेरिकाको केसमा हेर्ने भने बेस्ट युनिभर्सिटिजहरूमा पर्छ। Not for profit भनेर चाहिँ खोल्न नदिने कुरै भएको छैन। हाम्रो सरहरू पनि लागिराख्नु भएको छ खोल्छु भनेर, खोल्न दिनु पऱ्यो, त्यसमा रोक्नै भएन। रोक्ने होइन कि लगेर चाहिँ के के सलाम गर्नुपर्ने सलाम गरेर ढोगेर चाहिँ खोल भन्नु पऱ्यो सबैलाई। अनि फर प्रफिटमा फर प्रफिट इन्स्टिट्युसनहरू धेरै जसो राम्रो छैनन् अमेरिकामा, तर विदेशमा राम्रो हुन थालिसकेको छ। अमेरिका इन्डियामै गर्ने हो भने प्राइभेट इन्स्टिट्युसन पनि राम्रो राम्रो छ, धेरै मान्छे त्यहीँ गएर पढ्छन्। खालि प्राइभेट इन्स्टिट्युसनले के गर्नु भएन भने ठग्नु भएन, सक्ने भनेको के हो भन्दाखेरि सबभन्दा ठुलो इक्जाम्पल म के दिन्छु भन्दाखेरि हाम्रो हाउसिङ कम्पनीजहरू छन् नि, हाउसिङ कम्पनीले कसलाई कति दुःख दिएको थाहा छैन, पैसा दिन्छ, दसौँ वर्षसम्म घर बनाइदिँदैन, लाल पूर्जा दिँदैन, नक्सा पास दिँदैन, केही पनि दिँदैन, झुलाइराख्छ। अनि सरकारले उसलाई कन्ट्रोल गर्न सक्दैन। प्राइभेट स्कुलले पनि त्यस्तै गर्ने हो भने त्यो गर्नु दिनु भएन। प्राइभेट सबै राम्रो, प्राइभेटले गर्दैनन् म भन्दिनँ। सरकारको काम के हो भने प्राइभेटले जनतालाई कन्ट्र्याक्ट बमोजिम सर्भिसेस दिन सक्नु पर्यो।
आगामी बाटाहरू होइन खोल्न सक्नु। र यसो गर्दाखेरि चाहिँ हामीसँग सीमित उत्तर मात्र भयो कि अहिले भने उच्च शिक्षाले परिवर्तनलाई होइन गाइड गर्नुपर्छ, चलाउनुपर्छ होइन, यसलाई बल दिनुपर्छ भन्ने कुराहरूमा हामीलाई धेरै भन्ने कुराहरू चाहिँ रहेन। त्यस कारणले हाम्रो नीतिले यसलाई कसरी अगाडि बढाउन सक्छ त? मदन भण्डारी टेक्नोलोजिकल युनिभर्सिटीको कुरो आयो होइन, र यहाँ पनि यो कुरो लागु हुन्छ। त्यस कारणले टेक्नोलोजीको ट्रान्सफरको कुरो युनिभर्सिटीले गर्न सक्छ कि सक्दैन, र युनिभर्सिटीले त्यो गर्नको लागि चाहिँ फेरि मदन भण्डारी टेक्नोलोजिकल युनिभर्सिटी फेरि एलिट फ्रेन्डली हुन पुग्ने हो कि अथवा जनमैत्री हुन पुग्ने हो, यहाँ पनि अहम सवाल चाहिँ छ। त्यसो र हायर एजुकेसनको जुन दृष्टिकोण छ अथवा यसको भनौँ न भिजन छ, यो भिजनको क्ल्यारिटी, भिजनरी होइन क्ल्यारिफिकेसन चाहिँ आउनु जरुरी छ। र हामीले अहिले भइरहेको जुन नीति हो, हाम्रो अहिलेको विद्यमान नीतिले यसलाई अगाडि बढाउन सक्दैन, त्यो भन्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि यो विकास र परिवर्तनको अगुवा अथवा पछुवा शिक्षा हुने कि नहुने, अब अगुवा हुने हो भने त्यही अनुसारको नीतिगत परिवर्तन हुनु पर्यो, पछुवा त भइ नै राखेन, त्यसलाई हामी धेरै कोट्याइराख्नु परेन। यति निवेदन गरिसकेपछि मैले हजुरहरूलाई के आग्रह गर्नु खोजेको भने अब हाम्रो राज्य व्यवस्था समावेशी लोकतन्त्रको अवधारणाबाट निर्देशित भएको छ। उच्च शिक्षामा समावेशिता के हो त? त्यो त परिभाषित हुनु पर्यो नि त। उच्च शिक्षामा समावेशिता भनेको, सहभागिता भनेको होइन के हो त? लक्षित समूह भनेको के हो? निरपेक्षताको अहिले डाक्टर साहबले कुरा गर्नु अब एकदम राम्रो कुरा हो, सापेक्षिक होइन रूपमा यसलाई हेरिनु पर्यो। त्यसो भने उच्च शिक्षामा समावेशिता के हो भन्ने कुरा नीतिगत अर्थाइ भएन भने यो फेरि के हुन्छ, धनीकै पल्टामा मात्रै उच्च शिक्षा केन्द्रित हुन जान्छ, जुन भइरहेको छ। धनीलाई यहाँ लक्षित गर्न खोजेको होइन, समावेशितालाई मात्रै लक्षित गर्न खोजिएको हो। तर लक्षित समूह अथवा समुदायको पहिचानको नीति चाहियो। संविधानले त भन्यो, तर संविधानले भनेको कुरा हाम्रो स्ट्राटेजीमा, हाम्रो एक्सनमा, हाम्रो प्लानमा, हाम्रो प्रोग्रामहरूमा रूपान्तरित हुन सक्यो त? यो हो प्रश्न। हजुर। र विश्वविद्यालयहरू जुन जुन क्षेत्रमा जुन जुन अभाव टार्नका लागि खोलिएका हुन् थिए तिनीमा केन्द्रित हुनु पर्यो। र मेघा विश्वविद्यालयको बनोटमा रमाउँदाखेरि के हुन्छ त भनेर त्रिवीबाट पाठ सिक्नु।